आज पार्टीको एपलाई नवीकरण गर्ने काम भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु र एकदमै विश्वासका साथ भन्न चाहन्छु, अब पार्टीका बारेका सन्दर्भ सामग्रीहरू, जानकारीहरू, हाम्रा कामका सूचनाहरू, हाम्रा दृष्टिकोणहरू र हाम्रो समग्र विचार, सिद्धान्त, सङ्गठन, सङ्घर्ष सबै कुराहरूको निरन्तरको अद्यावधिकरण हुनेछ र त्यसमा पुरानोपना आउन पाउने छैन। वेबसाइट हेर्दाखेरि पुराना तथ्याङ्कहरू, पुराना डेटाहरू, पुराना आँकडामा अल्झिनु पर्ने छैन। लगातार नयाँ आँकडाहरू हामीले हेर्न पाउनेछौँ, नयाँ तथ्यहरू हेर्न पाउनेछौँ। यसले हाम्रो एउटा नयाँ सन्दर्भमा नयाँ तरिकाले अगाडि बढ्न खोजेको, नयाँ सङ्कल्पका साथ अगाडि बढ्न खोजेको कुरा स्पष्ट पार्दछ। हाम्रो सामु एउटा अत्यन्तै नयाँ परिस्थिति सिर्जना भएको छ। मभन्दा अगाडि सुरुवात गर्ने सन्दर्भमा प्रचार विभाग प्रमुखले केही कुराहरू राखिसक्नु भएको छ र त्यस सम्बन्धमा अझ बढी विस्तृत रूपमा महासचिव मण्डलीले राखिसक्नु भएको छ। हाम्रो अगाडि यस्तो चुनौतीहरू छन्, कालोलाई सेतो, सेतोलाई कालो, राम्रोलाई नराम्रो, नराम्रोलाई राम्रो, सुल्टोलाई उल्टो, उल्टोलाई सुल्टो गरिदिने र त्यसैलाई मानिसले पत्याउने गरी गोएबल्स शैली भन्छन्। अहिले त गोएबल्स भन्दा पनि महागोएबल्स शैली यस्तो लाग्छ, लगभग यो समाज नै पो झुटमा रमाउन थाले हो कि, समाज नै सत्य बोल्नै छोडे हो कि, सोझो भन्नै छोडेको हो कि, यस्तो खालको परिस्थिति चाहिँ देखा पर्न थालेको छ। यस कुराको तत्कालिक राजनीतिसँग मात्रै सरोकार छैन। यो त समाजको प्रवृत्ति, सामाजिक आनी बानी व्यवहारको रूपमा यो बस्दै जान्छ र यो त एउटा सामाजिक संस्कृति, सामाजिक संस्कारको रूपमा विकास हुन्छ। समाज कस्तो हो भन्दाखेरि यस्तो भन्ने एउटा बन्दै जान्छ। देशहरू उसको संस्कार संस्कृतिले बढी चिनिन्छ, विकासले चिनिएला, विकासका स्तरहरूले चिनिएला। त्योभन्दा अगाडि विकास कस्तो छ भन्ने भन्दा पनि पहिले त मान्छे त्यो देशमा पाइलो टेक्ने बित्तिकै देशका मान्छेहरूको शील, स्वभाव, आनी बानी, व्यवहार, बोलीचाली कस्तो छ त्यसबाट चिनिन्छ। त्यसले समाज कता जान्छ यो कुरालाई दिशानिर्देश गर्छ। यो हाम्रो संस्कृतिको, हाम्रो सभ्यताको, हाम्रो संस्कारको रक्षा गर्ने कुरा, त्यसलाई विकास गर्ने कुरा, यो कुरासँग दीर्घकालीन अर्थमा सामाजिक हिसाबले भन्ने हो भने रणनीतिक अर्थमा यो चिजहरूलाई हामीले बुझ्नुपर्छ। एकछिन कसैलाई बदनाम गरियो, कोही व्यक्तिलाई बदनाम गरियो, कोही शक्तिलाई बदनाम गरियो भन्ने मात्रै विषय होइन। यो हाम्रो आनी बानी कस्तो हुँदैछ, कसरी समाज कता जाँदैछ, हामी नयाँ पिँढीलाई नयाँ पुस्तालाई के सिकाउँदैछौँ, के बुझाउँदैछौँ, कसरी अगाडि बढ्न खोज्दैछ समाज र बढाउनु पर्ने कसरी हो, बढ्नुपर्ने कसरी हो, हाम्रा प्रयास केन्द्रित कता हुनुपर्ने हो। आजको शिक्षाले, आजको प्रविधिको, खास गरी इन्फर्मेसन टेक्नोलोजीको सम्बन्धमा, सूचना प्रविधिको सन्दर्भमा त्यसको प्रयोग सदुपयोग कसरी हुने हो, त्यसले धेरै ठुलो महत्त्व राख्छ। स्कुलको पढाइले महत्त्व राख्छ, अवश्य नै सबभन्दा बढी महत्त्व त स्कुलको पढाइले राख्यो, तर आजकल सूचना प्रविधिले त्योभन्दा कम महत्त्व राख्छ। तत्काल एउटा सूचना त्यसरी योजनाबद्ध ढङ्गले फैलिन्छ। त्यो कुरा त हामीले हाम्रै समाजमा देखेका छौँ। तथ्य के छ, तर एउटा यस्तो विश्वव्यापी विश्वासको रूपमा, मान्यताको रूपमा त्यसलाई प्रचारित प्रसारित गरिदिन्छ। 58 साल जेठ 19 गते दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्ड हुने बित्तिकै विश्वव्यापी रूपमा एउटा फैलियो, फलाना फलानाको लभ थियो, त्यो लभमा यस्तो परेको थियो, एउटा यस्तो रेडिमेड स्टोरी। र दिपेन्द्र, युवराज दिपेन्द्रले बाबु आमा भाइ बहिनी काका काकी आदि इत्यादि वंशनाश गरेर आफूले पनि आत्महत्या गरे भन्ने एउटा रेडिमेड कथा विश्वव्यापी रूपमा पुर्याइयो। मूल वाचक को हो त्यो पनि थाहा छैन, तर एउटा कथा रचना भयो, एउटा वाचन भयो। कहाँबाट वाचन भयो त्यो एकैचोटि विश्वव्यापी रूपमा फैलियो। सबै विश्वका प्रमुख सञ्चार माध्यमहरूले त्यत्रो विशाल घटनाको सन्दर्भमा किञ्चित बुझ्नुपर्ने, चासो राख्नुपर्ने कुरा केही ठानेन, बरु त्यही अफवाह बोकेर हिँड्न किन आवश्यक ठाने त्यो पनि अनौठो हुन्छ। तर भयो त्यस्तो एउटा गलत सूचना, वास्तवमा त्यो सूचना सही होइन। यस्तै अरू सूचना केलाई ओझेलमा पारिदिने, केलाई छोपिनै दिने, केलाई चाहिँ झुटो कहानी रचना गर्ने, त्यो हामीले देख्यौँ। हामीले गरेका कामहरू चर्चा नहुने, त्यो अरूकै नाउँमा आउने, जादु गरे जस्तो एकैछिनमा यस्तो काम भयो हुँदो रहेछ नि भन्ने हल्ला गर्ने, त्यो कुरा फेरि पत्याउने, भनेको भने यो पनि पत्याउने, झुट पत्याउने बानी समाजमा पर्न लागिसक्यो। र कसैसँग कुनै दुश्मनी कुनै कारणले हुनु नपर्ने, स्वतः दुश्मनी। नवीकरण गर्नुको अर्थ यो एउटा दिन नवीकरण, एउटा अध्याय नवीकरण होइन, यो नवीकरणको सुरुवात हो। हामीले थुप्रै कुराहरू नयाँ ढङ्गले अगाडि बढाउँदैछौँ, त्यसको सुरुवात हो यो। र हामी नयाँ शैलीले, नयाँ तरिकाले, नयाँ परिपाटीले अगाडि बढ्छौँ। एउटा कुरा हामीले धक्का खाएका छौँ, धक्का होइन हामी, अर्थात् हामी त नवीकृत भएर अगाडि बढ्नेछौँ भन्ने कुराको यो सङ्केत, नवीकृत भएर अगाडि बढ्ने यो कुराको सङ्केत यसबाट हामीले दिएका छौँ। हाम्रा विरुद्धका हामीलाई एक्ल्याउने प्रयासहरू अझ बढी, ती प्रयासहरू त निरन्तर अगाडि बढिरहेकै छन्, एक्ल्याउने प्रयासहरू अगाडि बढिरहेका छन्। एउटा कुरा म के भन्न चाहन्छु भने हामी यस्तो लहरो होइनौँ जसले अर्कालाई नसमातिकन उठ्नै सक्दैन। हामी एउटा स्वतन्त्र वृक्ष हौँ, दह्रो मजबुत विशाल वृक्ष हौँ। आफै अरूको बलमा उम्रिएका पनि होइनौँ, हामी आफै उम्रिँदै हुर्किँदै मजबुत हुँदै अनेक आँधी हुरी तुफान बाढी अनेक चिजहरूसँग सामना गरेर आएका छौँ र अर्को कसैलाई नसमातिकन उठ्नै नसक्ने खालको त्यान्द्रो लहरो त्यस्तो होइन। एमाले आफू एउटा स्वतन्त्र, आफ्नो स्वतन्त्र हैसियत भएको यो पार्टी हो। त्यसकारण यो कति बेर कहाँनेरि छ त्यो परिस्थितिले गर्ला, तर हामी आफै यहाँसम्म आएका हौँ र आफै आफ्नै बुतामा उभिएका हौँ, बढेका हौँ, फेरि पनि आफ्नै बुतामा नवीकृत हुँदै अगाडि बढ्छौँ, अझै मजबुतीका साथ अगाडि बढ्छौँ। चुनौतीहरूको सामना गर्न र ती चुनौतीहरूको सामना गर्दै तिनलाई पराजित गर्दै हामी अगाडि बढ्छौँ। नेकपा एमाले परिस्थितिसँग आत्तिने अथवा मात्तिने गर्दैन। अनुकूलता आयो भने हौसिने र अलिकति प्रतिकूलता आयो भने निराश हुने पार्टी होइन। हरेक परिस्थितिहरू हामीले झेलेका छौँ, सामना गरेका छौँ र अगाडि बढेका छौँ, बढ्छौँ। त्यसै कुराको एउटा नमुनाको रूपमा, त्यसै कुराको एउटा सङ्केत र सन्देशको रूपमा आजको यो सार्वजनिकीकरण कार्यक्रमको आयोजना भएको हो। हामीले अहिलेको समयलाई चिनेका छौँ, तर हाम्रो सामर्थ्य र हामीले हाम्रो पङ्क्तिलाई पर्याप्त प्रशिक्षित गर्न सकेनौँ, जसले गर्दा पर्याप्त प्रशिक्षित गर्न नसकेको हुनाले हामी अहिलेको यो आइटीको जमानामा, आइटीको प्रतिस्पर्धामा हामी विरुद्धको हमलामा पछि परेकै हो। त्यसलाई मेकअप गर्ने बाटोमा हामी अगाडि बढ्नुपर्नेछ, हामी बढ्छौँ। यसै कामले हाम्रा कमजोरीहरू मेकअप भए अथवा हुन्छन् भन्ने होइन। यो एउटा पाटो हो, यो हाम्रो बारे हामी को हौँ, के गर्दैछौँ भन्ने कुराको संक्षिप्त जानकारी नै यसमा सम्भव छ र त्यसलाई अद्यावधिक ढङ्गले निरन्तर प्रवाह गर्न यसबाट सम्भव छ। तर यो नै लडाइँको माध्यम हुँदैन, हुन सक्दैन, पुग्दैन यसले। त्यस कारण यसमा हामी अगाडि अरू कुराहरूका साथ बढ्नेछौँ। हाम्रो पङ्क्ति यसमा स्पष्ट हुनुपर्दछ र अप्ठ्याराहरू आउँछन्, अझै अप्ठ्यारोमा हामीलाई धकेल्ने प्रयासहरू भइरहेका छन्। सबै अप्ठ्याराहरूसँग जुझ्ने सामर्थ्य र त्यसबाट फेरि खडा हुने रिजिलियन्स, पुनर्जागरणको, पुनरुत्थानको त्यो हाम्रो परम्परा हो, त्यो सामर्थ्य हामीसँग छ। पुनर्जागरण, पुनरुत्थान, त्यस सन्दर्भमा यो एउटा सङ्केत मात्रै हो भन्ने कुरा म राख्न चाहन्छु। यसका निम्ति तयारीमा साथीहरूले मेहनत गर्नुभएको छ। म प्रचार विभागलाई धन्यवाद भन्न चाहन्छु, संलग्न साथीहरूलाई धन्यवाद भन्न चाहन्छु र यसबाट हामी सबैलाई फाइदा हुन्छ। सञ्चार जगतलाई पनि एमाले अहिले के गर्दैछ, कसो गर्दैछ, के भइरहेको छ, यी सबै कुराहरू बुझ्न आधिकारिक ढङ्गले यस माध्यमबाट सबैलाई सजिलो हुनेछ र पार्टी पङ्क्तिलाई पनि पार्टीका धेरै कुराहरूको जानकारी लिन र आफू कमसेकम इन्फर्मेसनको क्षेत्रमा आफ्ना ठाउँका कामहरू आदि दिनका लागि पनि आग्रह गर्छु म। अर्को म के भन्न चाहन्छु भने हाम्रो पार्टी कार्यकर्ता पङ्क्तिले आफ्नै ठाउँबाट हामीले हाम्रो समयमा के विकासका काम गरेका छौँ, आफ्नै ठाउँबाट, आफू भएकै ठाउँबाट आफ्नो ठाउँमा के भएको छ त्यो कुरा कमसेकम दुईटा काम गरिदिए हुन्थ्यो। हामीलाई केन्द्रमा इन्फर्मेसन पनि पठाइदिने, आफ्नो ठाउँमा के भएको छ, कमसेकम आफ्नो ठाउँमा के भएको छ, पुल बनेको छ, बाटो बनेको छ, झोलुङ्गे पुल बनेको छ, विद्यालय बनेको छ अथवा के बनेको छ, पुनरुत्थानका पुनर्निर्माणका काम भूकम्पपछि हामीले के गर्यौँ, कसरी गर्यौँ ती कुराहरू, अथवा विकास निर्माणका कामहरू हामीले के गर्यौँ ती कुराहरू आफ्नो फेसबुकमा फोटो खिचेर अपलोड गरेर यो यस ठाउँको म यहाँ उभिएको छु र यो ठाउँमा हामीले कृषि क्षेत्रमा यो हाम्रो सरकारको अगुवाईमा यो काम गरेका छौँ, भूमि क्षेत्रमा यो काम गरेका छौँ, यस क्षेत्रमा यो काम गरेको छौँ, स्वास्थ्यको क्षेत्रमा यो काम गरेका छौँ, यो अस्पताल बनेको छ आदि कुराहरू त फोटो खिचेर अपलोड त गर्न सकिन्छ। त्यो गर्नका लागि पनि म आह्वान गर्न चाहन्छु। ठुलो कुरै छैन, आफ्नै मोबाइलले आफ्ना ठाउँको भएको विकास निर्माण, हाम्रो पालामा हाम्रो नेतृत्वमा भएको विकास निर्माण खिचेर अपलोड गरिदियो भने त्यसले मान्छेलाई जानकारी हुन्छ, सबैतिर जानकारी पुग्छ आफ्नो ठाउँको विकास के भएको रहेछ कुन ठाउँमा भन्ने। मान्छेले आफ्नो ठाउँको विकास त आफूले गरेको देख्छ, तर अर्को ठाउँमा के भएको छ थाहा छैन। त्यसो भएर अब हामीसँग जुन पिक्टोरियलहरू थिए, जुन रेकर्ड, जुन डेटाहरू थिए, ती पनि जले जलाइए। अब हाम्रो कार्यालय पनि उस्तै उस्तै ठाउँमा परेको, हामीले राखेका लाइब्रेरीमा पनि कहिले बाढी पर्छ लाइब्रेरी भत्ताभुङ्गा बनाइदिन्छ, कहिले आगो लाउनेहरू पर्छ, अनि दुइटै उस्तै मूर्ख हुन्छन्, आगो पनि उस्तै मूर्ख हुन्छ, पानी पनि उस्तै मूर्ख हुन्छ। यो चाहिँ महत्त्वपूर्ण दस्तावेज भन्दैन। अब आगो लाउनेहरू त बुद्धि भएको भए देशमा आगो लाउन किन जान्थे?
उनीहरू पनि उस्तै उस्तै हुन्, उही लेभलका। त्यसो भएर आगो पानीको त जड धर्म हुनै भयो। उनीहरूले विवेक प्रयोग गर्न, उनीहरूसँग मस्तिष्क छैन, विवेक प्रयोग गर्न सक्दैनन्। जोसँग मस्तिष्क छ उनीहरूको विवेक बाङ्गिएर जडवत भएको हुनाले, नृशंस भएको हुनाले आगो लगाउने काम भयो। आगोले हाम्रा सबै चिज अन्तिमपल्ट अस्ति भदौ 24 गते फेरि भएका चिजहरू डढे, व्यक्ति व्यक्तिका पनि घरहरू जले। त्यसरी थुप्रै चिजहरू हामीसँग रहेका रेकर्डहरू पनि समाप्त भएका छन्। ती कुराहरू पनि केन्द्रमा पठाइदिनु भयो भने तिनलाई पनि कमसेकम हामी यस माध्यमबाट पनि हामी यो यो काम भएका छन् है भनेर प्रसारित गर्न सक्छौँ, सबैको जानकारीका लागि प्रसारण गर्न सक्छौँ। त्यसकारण पार्टीका सम्पूर्ण कार्यकर्ता साथीहरूलाई र नेता साथीहरूलाई पनि कमसेकम यो चिज गरौँ भनेर म आज यो नवीकरणको सन्दर्भ, सुरुवातको सन्दर्भमा र यो सार्वजनिकरणको सन्दर्भमा एउटा चिज मात्रै सार्वजनिक किन गर्ने, हामीले गरेका काम तमाम सार्वजनिक गरौँ, हामीले के के काम गरौँ त्यसलाई अपलोड गरौँ, कार्यालयमा पनि पठाउँ र हाम्रो केन्द्रबाट पनि ती सार्वजनिक गर्न आउँ। त्यसकारण यो एउटा निरन्तरको अभ्यासको प्रारम्भ, निरन्तरताको प्रारम्भ हामीले गरेका छौँ र यसमा म खुसी व्यक्त गर्न चाहन्छु फेरि पनि। र सञ्चार माध्यमहरूको माध्यमबाट मैले गरेका आग्रहहरू साथीहरूले सुन्नु भइहाल्छ या सुनिरहनु भएको छ। म सबैलाई यसमा आग्रह गर्न चाहन्छु। अरू सामग्रीहरू पनि ढिलो नगरिकन तत्काल पठाइदिन पनि म साथीहरूलाई आग्रह गर्न चाहन्छु। त्यस ठाउँमा अहिले त अब सरकारको दमन पनि चर्को छ। एकजना अभियन्ता, युवा अभियन्ता कुनै ठाउँको अवलोकन गर्न गए, त्यो सेल्टरको अवलोकन गर्न गए, के को अवलोकन गर्न गए, त्यहाँ अवलोकन गर्न गए बापत पुलिस अत्याचारको पराकाष्ठा घेरेर कुटपिट गर्ने, निर्ममताका साथ कुटपिट गर्ने, गिरफ्तार गर्ने, लछार पछार गर्ने त्यस प्रकारका क्रियाकलाप भए। यस्तो हुनु हुँदैन भनेर विराटनगरमा केही युवाहरूले प्रदर्शन गरे, उनीहरूलाई पनि गिरफ्तार गर्ने, लछार पछार गर्ने, उनीहरूलाई पनि शान्तिपूर्ण ढङ्गले असहमति राख्न पनि नपाइने, शान्तिपूर्ण ढङ्गले विरोध जनाउन पनि नपाइने, यस्तो तानाशाहीभन्दा बढी तानाशाही फासिजमको तरिकामा अहिलेको सरकार छ। अर्काको घरको अगाडि, कार्यालय अगाडि, सञ्चार माध्यमहरूका कार्यालय अगाडि गाडी तेर्स्याएर अवरोध सिर्जना गर्छ। ती गाडी पनि दिनभरि अवरोध पुर्याएर सकुशल फर्काइन्छन्, कुनै कारवाही हुँदैन। किनभने निर्देशित ढङ्गले नै त्यो काम सरकारले गर्न लगाएको छ। निर्देशित ढङ्गले लगाएको हुनाले कारवाही कसरी हुने, आफैले लगाएको काम। त्यसो भएर त्यो जनताको सहिष्णुतामाथिको यत्रो खेलवाड, यत्रो अपमान, आफ्नो कार्यालय अगाडि, घर अगाडि ल्याएर गेटमा गाडी तेर्स्याएर हिँडेको कसले सहन्छ? तर सहनु परेको छ, नहुने कुरो भएको छ, हुन नहुने कुरो पनि सहनु परेको छ। फ्यासिजम भनेको यही हो, नाजिजम यही हो, यस्तैलाई भन्छ फासिजम। योभन्दा अगाडि बढेर अब राष्ट्रिय स्वयंसेवा दल बनेकै थियो, चलिराखेकै थियो, त्यसलाई अब व्यापक सरकारी खर्चमा, ठुलो खर्चमा, त्यसका उद्देश्यहरू हेऱ्यो भने राजनीतिक उद्देश्यहरू छन्। शान्ति सुव्यवस्था कायम गर्न कोही विरोध प्रदर्शनमा निस्कियो भने अब सिभिल ड्रेसमा ट्रेन्ड मान्छेहरू पठाएर आक्रमण गराउने र त्यो पनि सरकारी खर्चमा तालिम दिएर तालिम प्राप्त मान्छेहरू पठाउने, यस उद्योगतिर सरकार लागेको देखिन्छ। यसको तयारी गर्दैछ। अहिले नै गाडी तेर्स्याएको त देखियो, मान्छेहरूलाई धम्काएको देखिन्छ। अहिले कोही अलिकति युवाहरूले विरोध गर्यो भने पढ्न पाउँदैनस्, विदेश जान पाउँदैनस्, विदेश गएर पढ्न पाउँदैनस्, जागिर खान पाउँदैनस्, यो गर्न पाउँदैनस्, इश्तिहार जारी हुन्छ। अनि थर्काएर तर्साएर वशीभूत बनाउने मान्छेहरूलाई त्रासमा पारेर आज देश निसासिएको अवस्थामा छ। एउटा यस्तो के ऐठनको अवस्थामा छ, नाइटमेयर। कति बेर कसलाई के हुन्छ भन्न सकिने अवस्था छैन। यस्तो पनि हुन्छ सरकार, यस्तो पनि हुन्छ राज्य, यस्तो पनि हुन्छ समाज। र समाज भाँड्ने, बिथोल्ने, समाजमा अराजकता मचाउने, समाजमा कानुन उल्लङ्घन गर्ने, कानुन नचाहिने, कानुनको बर्खलाफ गर्ने कामको नेतृत्व सरकारले गरिरहेको छ। सरकारको काम त कानुनी राज स्थापना गर्ने हो, न्यायपूर्ण कानुन बनाउने संसदको काम हो। संसद सरकारबाट दमित छ। दमित संसदले सरकारी इच्छा अनुसारका 4 घन्टामा बजेट छलफल गरिवरिकन पास गर्छ, सिद्धियो। दमित पार्लियामेन्ट। राज्यका सबै, एउटा अङ्ग मात्रै किन भनौँ, राज्यका तिनटै अङ्ग, राज्यका सबै विभाग, सबैको हालत त्यही छ। सबै कार्यकारिणी नियन्त्रित, कार्यकारिणीको इच्छा अनुसार चल्न पर्ने। यो स्थितिलाई कसरी तोड्ने? यो पोलिटिकल पार्टीहरूले यस स्थितिलाई तोड्नुपर्ने। अब पोलिटिकल पार्टीहरूको भिजन माइनस दृष्टि चाहिँ खतमै छ, दूर यो टाढा देख्ने चाहिँ खतमै छ, नजिकै देख्ने प्लस चाहिँ ठिकै छ, प्लस त देख्छन्, तर माइनस चाहिँ पोलिटिकल पार्टीहरूले, फोर्सले, समाजले कसैले पनि देख्न छोड्यो, टाढा देख्न छोड्यो। आँखामा माइनस यति भयो भन्यो भने त्यो टाढा देख्दैन। माइनस चाहिँ धेरै 10-15ले नै गायब भएको कि जस्तो केही पनि टाढा देखेको देखिँदैन अहिले। तर पोलिटिकल पार्टिजले, नागरिक समाजले, सञ्चार माध्यमले र सिँगै समाजले अलिक टाढा पनि देख्न सक्नु पर्यो। अगाडिको भाग मात्रै हेर्ने होइन, अगाडिको कुरा मात्रै हेरेर चल्ने होइन। नत्र भने समाज, सरकार बेलगाम ढङ्गले आलोचना पनि गर्ने कोही भएन, भन्ने पनि कोही भएन, सम्झाउने पनि कोही भएन, यस्तो राम्रो भएन भन्ने पनि कोही आँट गर्ने भएन भने त सरकार त मैले राम्रै गरेछु भनेर बेलगाम अगाडि बढिरहला। अनि यस्तो अवस्थामा हामीले सत्यमा उभिएर हामीलाई कसैको नचाहिने विरोध गर्नु छैन, झुटो विरोध गर्नु छैन, कसैप्रति लान्छना लगाउनु छैन, तर बेठिक गर्नबाट हामीले रोक्नुपर्छ, आलोचना गर्नुपर्छ। अनि सबै त्रासकै वशीभूत भएर चुपचाप बस्ने हो भने अवस्था बेग्लै हुन्छ। देश फाँसीवादतर्फ उन्मुख हुँदैछ, जनतामा रुवावासी छ, मिटर ब्याज पीडितहरू बाटा छन्, उनलाई छकाइँदैछ, सुकुम्बासीहरू हिलोमा छन्, पानीमा छन्, डुबानमा छन्, आफ्नै आँसुबाट डुबेका छन् उनीहरू, गरिबहरू बेहाल छन्, मान्छे बेरोजगार हुँदैछन्, हुँदा छन्। विदेश पठायो भन्ने पहिले खुब हल्ला चल्थ्यो, अहिले विदेश पठाउनेहरूको लस्कर पहिलेको भन्दा डबल बढेको छ। यो सञ्चार माध्यमहरूले पनि के के चाहिँ देख्छ, के के चाहिँ लेख्छ थाहा छैन, के देख्छ के बोल्छ कहाँनिर देख्दैन, सबै कुरा देख्ने लेख्ने बोल्ने गरेर देशको स्थिति सुधार गर्नु पर्यो भन्ने चाहिँ मेरो आग्रह पनि हो। र यो एउटा नयाँ ढङ्गले अगाडि बढ्ने कामको सुरुवात भएको छ। यसमा प्रचार विभागलाई सफलता मिलोस् र यसको सफलता र योसँग जोडिएका अन्य प्रचारात्मक पक्षहरूमा, नयाँ नयाँ पक्षहरूमा पनि सफलता शुभारम्भ पनि गरोस् र सफलता पनि पाउँदै जाओस्। धेरै धेरै शुभकामना भन्छु। यस कार्यक्रमको आयोजनाका लागि पनि धेरै धेरै धन्यवाद भन्छु। अब अरू धेरै केही नभन्नु, सबै साथीहरूलाई धेरै धन्यवाद।
अध्यक्षजीलाई धेरै धेरै धन्यवाद।